दर्शकवृन्द नमस्कार। यदि तपाईँ मीन राशिको हुनुहुन्छ भने यो भिडियो तपाईको लागि। तपाईँ र शनिको सम्बन्ध कस्तो छ, तपाईको जीवनमा शनिको भूमिका कस्तो रहनेछ, त्यसको बारेमा जानकारी रहनेछ। दर्शकवृन्द, यही मिति 2082 साल मङ्सिर 7 गतेसम्ममा तपाईका आम्दानीका स्रोतहरू बढेको महसुस भयो भने, केही न केही सामाजिक कार्यक्षेत्रबाट, राजनीतिक क्षेत्रहरूबाट पद प्रतिष्ठा प्राप्त गर्न पाउनुभयो भने, नेतृत्व क्षमतामा वृद्धि भएको पाउनुभयो भने र तपाईँ संलग्न जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रबाट लाभ उठाउन पाएको अनुभव गर्नुभयो भने र 4-6 महिना अगाडि अथवा 1 वर्ष अगाडि केही सङ्कल्प लक्ष्य लिनुभएको थियो त्यो पुरा भएको अनुभव गर्न पाउनुभयो भने यो सम्झनुहोस् कि तपाईँको जीवनमा शनिको शुभ आशीर्वाद छ। तर यसको विपरीत यदि तपाईँको कार्यक्षेत्र अस्तव्यस्त हुँदै गएको, स्वास्थ्य स्थितिहरू अनावश्यक रूपमा बिग्रिएको, तपाईँलाई अनावश्यक रूपमा थकान र अल्छीपनाले सताएको र तपाईँले गरेका कार्यक्षेत्रबाट अपयश अथवा घाटा बेहोर्नु परेको र अनावश्यक रूपमा झुटा आरोपहरू सहन परेको परिस्थिति निर्माण हुन्छ भने यो बुझ्नुहोस् तपाईँको जीवनमा शनिको शुभ प्रभाव त्यति रहने छैन। तर शुभ र अशुभ दुवै मिक्स भएको परिणामहरू प्राप्त गर्नुभयो भने शनिको मध्यम आशीर्वाद तपाईँहरूलाई छ भन्ने ज्ञात गर्नुहोला। त्यसर्थ शनिको शुभ आशीर्वाद प्राप्त हुन गाह्रो भएका तपाईँहरूले नित्य रूपमा हनुमान चालिसाका पाठहरू गरिदिने र आफ्नो जन्मतिथि जन्मदिन पारेर वृद्धाश्रमहरूमा गएर केही दानहरू दिने र कुनै अपाङ्ग संस्थाहरूमा गएर त्यो संस्थालाई पनि केही सहयोग गर्ने परिपाटी बसाल्नुभयो भने क्रमैसँग शनिको अशुभ प्रभाव र अशुभ फलमा कमी रहने अवस्था बनिदिनेछ र शनिको शुभ आशीर्वाद प्राप्त गर्न पाउनुहुनेछ।